अब हाम्रा अहिलेका नयाँ मन्त्रीमण्डलहरूको सम्पत्ति विवरण अब जताततै चाहिँ नि फिँजिएको छ। अहिले जम्मै चाहिँ नि सुनका मान्छे बनाएर सामाजिक सञ्जालमा भोरेका छन् ती केही देख्न नपाएका ढुटेहरूले। सम्पत्ति भन्ने कुराको महत्त्व जानेको र सम्पत्ति इमान्दारीको सम्पत्ति भन्ने कुरा जानेदेखि त्यो सम्पत्तिका सुनै सुनका फोटा बनाएर तिनीहरूले सामाजिक सञ्जालमा हाल्थेनन्। ती ढुटे हुन्छन् नि, ढुटेहरू के अनि चाहिँ नि बदनामी गर्दै हिँडे। के खान बदनामी गरियो छौ? 1-1.5 करोडको जाने त्यो पैसा ब्याङ्कमा हुनु कत्रो ठुलो कुरो हो। बाउबाजेको पैतृक सम्पत्ति धनी अमिरका छोरा नातिहरू रहेछन् सबै। हामी जस्ता गरिबका त 1-1.5 करोड चाहिँ नि सम्पत्ति हाम्रा पनि छन् भने हामी जस्ता गरिबका त छन्। के हो आजभोलि 1-1.5 करोड सम्पत्ति? के हो त 1-1.5 करोड भनेको के हो? केही हो आजभोलि? 1 लाखको केही आउँछ? एउटा गाडी किन्न जाने हो भने 50 लाखबाट जाने मुनि राम्रो गाडी पाइँदैन। के हो त 1.5 करोड पैसा? के हो त्यो त? हातको चाहिँ नि खर्च हो त्यो त। अचम्म छ, कहाँबाट आयो अरे, के गरो अरे, यो सम्पत्ति कहाँबाट भनिया छ, खरिया छन्, उचाइयो अरे स्पष्टीकरण सम्पत्ति के कमाएको भने। ओहो हो हो, कोही लुटेको चोरेको गुन्डागर्दी गरेको भए त तिमीहरूले देख्दा हौ सामाजिक सञ्जालमा समाचारहरू आउँदा हुन् फलाना लुट्यो भनेर। अनि 35 वर्ष लुट्नेका झोलेहरूले ओहो आत्तिया छन्। आफ्ना बाबैहरूले ती 35 वर्ष देश लुट्ने अपराधीहरू हत्याराहरू 35 वर्ष देश लुट्ने ती काङ्ग्रेस एमाले माओवादीका देश जति लुटेर विदेशमा छ, उनीहरूको पैसा पनि विदेशका ब्याङ्कमा छ। अनि नेपालमा पैसा देखाउने बेला 2-4 लाख पैसा, 1-2 तोला सुनले हेर कति बाठा चोरहरू, चोरहरू कति बाठा हुन्। अब इमान्दारिताका चाहिँ नि काम गरेका इमान्दारिताले जोडेको सम्पत्ति देखायो नि, इमान्दारी मान्छेले थाहा पाइन्छ नि को बेमानी छ को इमान्दारी छ। इमान्दारी मान्छेले सबै देखाउँछ, लुकाउँदैन, ढाँट्दैन। बेमानी मान्छे छ भने अब त्यत्रो चाहिँ नि द्वन्द्वकालमा ब्याङ्कहरू लुटेको त्यो प्रचण्डको काला पैसा त विदेशतिर कति छ कति छ, कम ब्याङ्क फोरेको त्यो अपराधीले। अनि चाहिँ नि विदेशमा लगानी ठुल्ठुला होटेल रेस्टुरेन्टहरू सुनका पसल कता विदेशहरूमा छन् अरे। अनि कम्बोडियाको अब हामीले सुनेकै कुरा त्यो कम्बोडियाका पनि कति कति छन्। अझ एउटा घर मरेपछि सरकारको नाममा क्यार्न चाहियो त्यो अपुते सम्पत्ति सरकारलाई। ओरे बाफ्रे, सिक्न त एउटा एडुकेटेड र जाने देखेका सितै सिक्नुपर्छ क्या। हिङ नभए नि हिङ बाँधेको टालो किन भन्छन्? हो यही भएर भन्छन्। हिङ बाँधेको टालामा कस्तो हुन्छ भने त्यहाँ खुसबु आइरहन्छ हिङै नभए नि। अब राम्रो चाहिँ इमान्दारीको काम गरेर आएकाले आफ्नो सम्पत्ति विवरण बताए देखाए। चोर्न चोरेको सम्पत्ति पो लुकाउने हो र, 1 तोला छ 2 तोला छ भन्थे काङ्ग्रेस एमालेका नेताहरूले। ल कतिको चाहिँ नि राम्रो इमान्दारी मान्छेको यसरी चाहिँ नि जानिन्छ। चोरले कहिल्यै पनि बताउँदैन राम्रो। एमाले काङ्ग्रेसले कुनै दिन बताउँछन् आफ्ना सम्पत्ति यति छ भनेर? बताउँदैनन्, बताएनन् आजसम्म। जम्मा 2-4 लाखको कुरा गर्ने। अब उनीहरूले सम्पत्ति विवरण बताए। अनि त्यो चाहिँ नि के भन्छ भरौटीहरू सुनका फटा बनाएर चाहिँ नि ए सुनका मान्छे धनी रहेछन्, सुनका मान्छे। मिहिनेत गरेपछि किन हुँदैन? 8-10 वर्ष मिहिनेत घोडा र मन्टाल टेकेर मिहिनेत गर न, जब 2-4 करोड कमाउनलाई कत्रो ठुलो कुरो हो र। जवानी खेर फाल्ने, बाटामा नारा लाएर उफ्रेर र यो चाहियो मुर्दाबाद जिन्दाबाद, ल हुँदै नभइकन आफ्नो मिहिनेत गर्ने समयमा बाटामा गएर मुर्दाबाद र जिन्दाबाद भन्ने। अनि सम्पत्ति विवरण अरूले देखाउँदा कहाँबाट आयो? घोडो र मन्टो टेकेर काम गरेपछि इमान्दारितासित सम्पत्ति आउँछ। 8-10 वर्ष चाहिँ नि नसुतेर काम गर त 2-4 करोड के 12-15 करोडै कमाइन्छ। अर्काको देखे किडै निकालेछ, अर्कालाई बदनामी गर्नदेखि ला होइन। अनि स्पष्टीकरण चाहिने अरे। अझ नेता भनेका संसद भनेका त संसद भवनमा छिरेकाले पनि कहाँ हो स्रोत बताउनु पर्यो, कहाँ हो स्रोत बताउनु पर्छ? लाज छैन केही नदेखेका ढुटे भिखारीहरूले। अब चाहिँ नि मन्त्रीमण्डलको राम्रो चाहिँ नि सम्पत्ति विवरण देखाउनु भयो। अब पक्का पनि लुट्ने धन्दा गर्नुहुन्न भन्ने आशा छ, हामीले विश्वास गरेका छौँ। नयाँ मन्त्रीमण्डल बालेन शाह सबै राजा मार्ने अपराधीदेखि लिएर राजाको सम्पत्ति खाने अपराधीदेखि लिएर नेपालको चाहिँ नि खुन यसरी चुस्ने धमिराहरू अनि चाहिँ नि पधेराहरू हुन् ती 35 वर्ष देश चुस्ने र जनतालाई गरिब बनाउने, जनतालाई दुःख कटाउने। अझै भएन बाहिर गएर केही गरेर उतै चाहिँ नि ग्रिन कार्ड लियो भने नेता विदेशी भनिदिने, प्लिज यिनलाई चाहिँ नि माटा मुनि चाँडो पुरेको देख्न पाऊँ बालेन शाहजी। ए प्रधानमन्त्री बालेन शाहजी, दिन यस्तो फर्केर आउँदैन फेरि, मौका छ, समय छ, इमान्दारितासित काम गरिदिनुहोस् बालेन भाइ। यिनलाई लिएर गएर सबैलाई ठेँडका हालेर यसरी नि यसरी नि सजा दिनु होला, नाम त्यसै उच्च श्रेणीमा पुग्नेछ बालेन शाहजी। देश लुट्नेलाई कठै नभन्नु होला, सिधै गोली ठोकेर गिदी भुइँमा झर्ने गरी ठोक्ने कानुन ल्याएर ठोके पनि हुन्छ, हामीले ताली बजाउँछौँ। बालेन शाहजी यति गरिदिनुहोस् त, हामीले खोजेको यही हो। बरु हामीले चाहिँ नि कामहरू गिटी बालुवा जे पर्छ हाम्रो जिन्दगीमा हामीले दुःख सुख गरेर ज्यान पालेका छौँ, अनि हामीलाई केही सुख सुविधा भन्दा पनि देश बनाइदिनुहोस् के। नियम कानुन सिस्टम, यो बलात्कार हत्या हिंसाहरू खतम गरेर सबै सिस्टमको राष्ट्र बनाइदिनु होला है रवि दाई। आशा गरेका छौँ हामीले। अरूभन्दा नि 35 वर्ष देश लुट्ने र राजाको सम्पत्ति खानेलाई झुल्लाइयोस् है, यसरी टोर्ल्याङ्ग पारेर झुल्लाइयोस् है। हामीले त यति आशा गरेका छौँ कि राजा मार्नेलाई खोजेर छानबिन गरेर त्यो एउटा ड्राइभर जिउँदो छ क्या मर्या छैन होला, त्यो ड्राइभरको नाम के अरे अमर लामा, अमर लामा भन्ने ड्राइभर जिउँदो छ कि के छ, त्यसले लिएर गएर गाडी खसालेको छ त्रिशुलीमा, बाटामा मारेको हैछ मदन भण्डारीलाई र आश्रितलाई बाटा मारेर लास मरिसकेपछि लिएर गएर खसालेको हो अरे। को कोले मारे कसरी भन्ने कुरा त्यो अमर लामा जिउँदो छ कि नै, त्यसलाई त्यो मरो कि क्या मलाई थाहा भएन है, यो कुरा पनि खोजी होस् र जिउँदो छ भने यो विवरण र मदन भण्डारीको राजाको पनि निस्किन्छ, छानबिन गरेर अपराधीहरूलाई झुल्लाइयोस् है बालेन शाह रवि दाई, प्लिज यति गर्नुहोस् है। तर हाम्रा त तिनीहरू कोही होइनन्, तर हत्या हिंसा गर्ने अपराधी नेपालमा नेपालभरिको जो पनि छ अन्यायमा परेको हाम्रो आफ्नो परिवार सम्झिन्छु मैले। त्यसो हुँदाखेरि यो अन्यायको अन्त होस्, डटेर अगाडि बसेर यो कानुन बढिया लिएर आएर नेपाललाई राम्रो बनाइदिनु होला हाम्रो रासोपा सरकारले भन्ने आशा छ। जय नेपाल, जय नेपाली।